अर्कोपट्टि चारवटा गाडी गुड्छ यो माथि। हेलो, नमस्ते तपाईँ सबैलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति सन्चो नभइरहेको अवस्था छ। अनि आज चाहिँ अगस्तको 13 तारिक, अहिले चाहिँ बेलुकीको 5:30 हुन लाग्यो। अनि म चाहिँ आज चाहिँ काममा गएन, अलिकति सन्चो भइरहेको छैन त्यही भएर। अनि खास मेरो बिराम चाहिँ के भने अस्ति गर्मी बिदादेखि नै हल्का बिराम बिराम भइरहेछ ज्यानलाई। गर्मी बिदामा 2-4 दिन बिदा भएको थियो, त्यो बिदामा चाहिँ खासै कतै घुम्न गइएन। बाजे आएछ जान्दिनँ है, ठ्याक्कै बाजे आयो कि गफ गर्दा गर्दै। अनि त्यो गर्मी बिदामा चाहिँ अब खासै गर्मी पनि बढी भयो, अनि बिदा पनि साथीहरूसँग भाइहरूसँग मिलेन र आफ्नो आफ्नै छुट्टा छुट्टै समयमा बिदा भएकोले सँगै भेटघाट भइएन। अनि रुममै सुतियो भनौँ न। विशेष गरी 3 दिनै अब यसो हल्का बाहिरतिर जाने, बजार जाने, फर्केर आउने, सुत्ने गर्दा गर्दा ज्यानलाई चाहिँ अब त्यो अलिकति काम गरिरहेको ज्यान अचानक धेरै रेस्ट गरियो। अनि 3 दिनपछि अचानक काममा गइयो। काममा जाँदाखेरि चाहिँ अब त्यस्तै हाम्रो अलिकति बल काम छ, तपाईँलाई मैले भिडियो पनि देखाइसकेको छु। हाम्रो कामहरू हेर्नुभएको छैन भने गएर हेर्नु सक्नुहुन्छ है, कस्तो काम के कम्पनी भनेर चाहिँ। अनि त्यो अब अलिकति हार्ड काम थियो, त्यो चाहिँ मेरो ट्याक्कै आराम गर्दा गर्दा बल्ल उठेको शरीर ठ्याक्कै ज्यानलाई चाहिँ अलिकति गाह्रो भयो, ढाड दुख्यो भनौँ न, विशेष गरी ढाड दुख्यो। अनि अब त्यो हल्का अब खासै काम नमिलेर होला, खासै असर नपर्ला, भरे भोलि ठिक होला भन्दा भन्दै भन्दा भन्दै अनि 3-4 दिन 4-5 दिनपछि चाहिँ थलै पऱ्यो, ज्वरो नै आउने अनि बस्न सुत्न उठ्न नै गाह्रो हुने गरी दुख्यो। त्यही भएर म चाहिँ अस्ति गएको थिएँ हस्पिटल, अनि 3 चोटिसम्म फलोअपमा आइज भनेको थियो। अनि आज नि गएर आएर अनि काममा गइएन, यत्तिकै रेस्ट गरियो। रेस्ट गर्दा गर्दा म फेरि ढाड दुख्ने समस्या, यो ढाड दुख्ने समस्या चाहिँ फेरि कस्तो हुँदो रहेछ भने एकचोटि दुखेपछि अलिकति जोगिएन भने दुखिहाल्ने, बल्झिरहने, अनि अब दिनभरि सुतिराख्दा पनि दुख्ने, अनि धेरै किन सुतिराख्ने भनेर अहिले एकछिन चाहिँ दिउँसो अब गर्मी नै हुन्छ, अहिले बेलुकी चाहिँ अलिक शीतल हुन्छ भनेर निस्केको। अहिले चाहिँ म यसरी खोलाको छेउछेउ हिँड्दैछु क्या। मेरो राइट साइडमा चाहिँ खोला छ यसरी, अनि लेफ्ट साइडतिर चाहिँ जङ्गल छ, अलिकति धानबारी छ। यो चाहिँ सानै खोला हो, पानी परेर हल्का ठुलो हुन्छ, फेरि सुक्छ, त्यस्तो टाइपको यहाँ चाहिँ। अब यसपालि चाहिँ गर्मी अब अहिले अगस्तको 12-13 बित्यो, अलिक कम भएको छ क्या। तर यसपालि जतिको अत्याधिक गर्मी चाहिँ मलाई थाहा छैन। म कोरियामा काम गरेको 12 वर्ष पुरा भएर म 13 वर्ष रनिङमा छु। यसपालि चाहिँ यो आनसङ एरियामा चाहिँ 37 डिग्री सेल्सियससम्म पुग्यो क्या। त्यो भनेको चाहिँ अत्याधिक गर्मी हो। अब पहिले हामी गाउँघरमा आउँदाखेरि साउदी कतारमा 40 डिग्रीको घाम खाएर आएको यताउता भन्नुहुन्थ्यो हाम्रो गाउँले दाजुभाइहरू, अङ्कलहरू, बाउहरूले। अहिले अब साउदी कतारमा मात्रै नभएर अब कोरियामै 35, 36, 37 डिग्री भनेको त यो त लगभग 40को नजिकै पुगिहाल्यो। अनि यसपालिको गर्मीले चाहिँ मान्छे पनि धेरैजना मऱ्यो। त्यो मध्येमा एकजना चाहिँ हाम्रो नेपाली साथी पर्नुभएछ, एकदम दुःखद कुरा हो। त्यो चाहिँ एग्रिकल्चरमा रहेछ। यो चाहिँ तर अलिक पुरानो खबर है, योभन्दा 15 दिन, लगभग 15-20 दिन अगाडिको कुरा हो।
बितेछ साथी, त्यो एग्रिकल्चरमा आएको रहेछ। अनि एग्रिकल्चरमा काम गर्ने मान्छे फेरि दिउँसोको 12 बजेको घाममा साहुहरूसँग गएको रहेछ, झार काट्ने काम परेछ बाहिर फिल्डमा। अनि झार काट्दा काट्दै अब त्यो गर्मीले गर्दाखेरि, लाएको कपडाले गर्दाखेरि गर्मीले, अत्याधिक गर्मीको कारणले ढलेको। ढलेपछि अनि अब त्यो यसो एम्बुलेन्सहरू बोलाउँदा ओर्दा आउँदा आउँदा लाँदा लाँदै बाटोमै बितिसकेको थियो क्या र। उहाँ जाँदाखेरि चाहिँ हस्पिटल पुग्दाखेरि चाहिँ मान्छे छैन भनेर भनिदियो। त्यति धेरै अत्याधिक गर्मी भयो यसपालि। त्यो चाहिँ अब नेपाली कामदार साथी पनि पर्नुभयो। कोरियामा नेपाली साथीहरू धेरै उहाँ परिराख्नुहुन्छ। त्यस्तै गरी अब त्योभन्दा अगाडि आज 3-4 दिन भयो, 9 तारिक एकजना फेरि अर्को एकजना इलामको राई हुनुहुँदो रहेछ, म राई नै हो, इलामको राई एकजना साथी चाहिँ आएको 2 वर्ष समथिङ, 2 वर्ष 3 महिना समथिङ यस्तै भएर रहेछ। उहाँ चाहिँ बाइक एक्सिडेन्टमा भएर, एक्सिडेन्ट परेर उहाँ पनि खतम। नेपालमा कति रहर थियो होला बिचरालाई, अब यहाँ आयो, लाइसेन्स निकाल्यो, अब गाडी बाइक पनि किन्न सक्ने भयो होला, बाइक निकाल्यो, तर त्यस्तो भयो क्या। यस्तो घटनाहरू घटिरहन्छ कोरियामा नेपालीहरूमाथि। ओहो, म यहाँ यसरी अहिले माथि ठुलो पुल छ क्या, पुलको मुनि छु। पानी पो पर्ला जस्तो भयो यार, पानी पो पर्ला जस्तो भएन, परिरहेछ, सुरु भयो। एकैछिन परतिरसम्म हिँडेर आउँ भनेको त पानी पर्न सुरु गर्यो। अब के गर्ने? ओहो, तलतिर चाहिँ यस्तो छ है, यो चाहिँ सानो खोला खोल्छ, बगिरहेछ। पानी पऱ्यो यार, म के गर्नु? मैले हेरेको थिएँ के वेदर चेक गरिवरी हिँडेको यार, कस्तो धोका दिएको हौ। कोरियाको वेदरले पनि धोका दियो यार, थट वेदरले पनि झुक्क्यायो, मोबाइलमा देखाए जस्तो भएन। ऊ परबाट पानी परेर आउँदैछ, जाउँ किन जाउँ भएँ म यार, परतिरसम्म जान्छु, नत्र भने फर्केर आउने त हो नि। हेत्तेरी यार, पानी पऱ्यो यार, आइ फर्किनु पऱ्यो यार, परतिर पुल मुनि गएर बस्नु पऱ्यो एकछिन। आइगो सिवान कस्तो यार, हट कुद्यो कुद्यो, पानी पऱ्यो। के गर्छ? पानी पर्ने हो कि रहने हो यार, ठुलो झ्वार्र आएर फेरि रह्यो त। आइगो पानी पऱ्यो यार एकछिन, अब के गर्ने? एकैछिन बसौँ यहाँ यही पुलको मुनि। यो पुल चाहिँ ठुलो छ नि त हौ, एकपट्टि चारवटा अर्कोपट्टि चारवटा गाडी कुद्छ यो माथि। पानी चाहिँ फेरि रहे जस्तो भयो है एकछिन बसेपछि, त्यही भएर म फेरि अलि अगाडि बढ्दैछु, अलि अगाडि जानु पऱ्यो। थत्ते झुक्क्या यार, तर नपर्दै हुन्थ्यो एकैछिन, एकैछिन भन्दा नि 1 घन्टा 1.5 घन्टा 2 घन्टा जति पानी नपर्दै चाहिँ म परसम्म पुगेर आउने थिएँ। पानी तर पर पर चाहिँ परिरहेको देखिरहेको छ है, पहाडतिर चाहिँ 2 किलोमिटर पर भनौँ न, धेरै टाढा पनि होइन। त्यहीँ यस्तो छ, यहीँ यस्तो छ, पानीले के गर्यो। अनि मेरो लेफ्ट साइडतिर चाहिँ यसरी धान खेत छ, धान खेत छ। अनि यता रोडकै साइडमा अलिकति बाँझो बारी रहेकोमा चाहिँ यसरी खोर्सानी खेती गरेको छ। फेरि खोर्सानी पनि अलिअलि फल्छ र भनेको यहाँनिर। यो चाहिँ सखरखण्ड है, नेपालमा के भन्छ सुठुनी, हामी खालिङ राई प्यालकुती भन्छौँ हामी चाहिँ। सुठुनी सखरखण्ड बबाल फलेको होला है यहाँ।
लौ त मित्रहरू, आजको यो छोटो भिडियो चाहिँ सक्नु पर्ला जस्तो हो, किनभने रात पऱ्यो। म 5:30तिर निस्केको हो क्यारे। फेरि त्यसपछि पानी पऱ्यो, एकछिन पानी पऱ्यो, फेरि एकछिन रह्यो, फेरि पनि एकछिन घुमियो, छोटो भिडियो रेकर्ड गरियो। अब अर्कोचोटिको अर्को नेक्स्ट भिडियोसम्मको लागि चाहिँ बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्ते।